हेरिरहनुभएका सम्पूर्ण दर्शक तथा श्रोतालाई यो जानकारी दिलाउन चाहन्छु। आदरणीय दर्शक तथा श्रोता, यो हो हाम्रो ऐतिहासिक यात्रा, सुदूरपश्चिमको पर्यटकीय स्थल एवं जन्म गृह जिल्लाको बैतडी जिल्लाको एउटा भूमिमा हामी यात्रा गरिरहेका छौँ। आत्मीय कलाकार मित्रहरू अगाडि पैदल यात्रामा छन्, तपाईँहरू देखिरहनु भएको छ। राकेश भट्ट राजन, पत्रकार मित्र ईश्वर बोहराज्यू, पत्रकार प्लस कलाकार, विभिन्न विधाका सङ्गम, गायिका बहिनी हाम्रो
पहाडी यात्रालाई सफलता।
धौली सामन्तज्यू हुनुहुन्छ। सँगसँगै हाम्रो मोडेल नानी भाटज्यू हुनुहुन्छ। राकेश भट्ट राजनज्यू हुनुहुन्छ, कमेडीका एकदमै खतरनाक एवं चलचित्र क्षेत्रकै एक विशेष व्यक्तित्व। सँगसँगै तपाईँहरूमा आज छन् कर्णप्रिय स्वरका धनी गायक केशव भट्टज्यू हुनुहुन्छ। धेरै थुप्रै गीतमा आफ्नो कर्णप्रिय आवाज बगाइसक्नुभएका गायकसँगै यो यात्राको दृश्य देखिरहनु भएको छ। मै त हजुर लट्ठी समाया। ए बलाच है उने बेला अट्ठी समाया, वका लम्बो असोज भयो लट्ठी समाया, हजुर लट्ठी समाया।
झिक्क टेन्सन भयो रे भट्टी समाया, ओ झिक्क टेन्सन भयो रे भट्टी समाया।
आदरणीय दर्शक तथा श्रोतावृन्द, नमस्कार, नमस्कार तथा नानो साङ्गीतिक अभिवादन। यहाँहरूको माया, ममता अनि सद्भाव अनि शुभेच्छाले हाम्रो प्राकृतिक छटा र प्राकृतिक दृष्टिले एउटा सुन्दर स्वर्ग भूमिमा आज म बैतडी जिल्लाको मठैराज महोत्सव कार्यक्रममा जाँदैछु। तपाईँहरूले चिन्नु भएको छ होला, म गायक भानुभक्त जोशी, लेखक भानुभक्त जोशी, रचनाकार भानुभक्त जोशी तपाईँहरूमा आज छु। तपाईँहरूले देखिरहनु भएको छ यो एकदमै नौलो किसिमको दृश्य, जुन प्राकृतिक छटा भन्दा पनि एउटा अपरिहार्य घटना, अकल्पनीय दृश्य, तपाईँले सोच्दै नसोचेको जिन्दगीको एउटा स्मरणयुक्त घटनाको एउटा दृश्य म तपाईँहरूलाई देखाउन गइराखेको छु, जुन रुखको फेदबाट पानी बगिरहेको छ, पानी फुटिरहेको छ, पानीको उत्पत्ति भइरहेको छ। यो निरन्तर बग्ने पवित्र जललाई म सलाम ठोक्न चाहन्छु। हिमाल पहाड तराईको साझा स्वरूप प्यारो सुदूरपश्चिमको यो भात्तो भूमि, प्रेम नगरी जन्मभूमि बैतडी जिल्लाको यो रुखको जटाबाट आइरहेको पानी म पिउन चाहन्छु। दर्शकवृन्द, नमस्कार।